नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अध्यादेशको विषय यति बेला संसदमा थप पेचिलो बन्दै गएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेका अध्यादेशहरू संसदबाट पारित गर्नुपर्ने भए पनि संसदमै पनि प्रतिनिधि सभामा सहज तरिकाले पारित हुने अवस्था भए पनि राष्ट्रिय सभामा भने यति बेला सत्ता पक्ष केही त्यो असमानजस्यतामा देखिएको छ। अर्कोतर्फ संसदमै प्रमुख प्रतिपक्षी दलका नेता र सत्तापक्ष बीचको जुन आरोप प्रत्यारोप छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पूर्व मन्त्री तथा नेकपा एमालेका नेता आनन्द पोखरेललाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
यहाँहरूलाई अध्यादेशले अहिले साँच्चीकै त्यो सकसमा पार्यो है, जारी त गर्नुभयो तर पारित गर्नको लागि निरन्तर संवादमा बसिराख्नुपर्ने स्थिति जसपासँग।
होइन, सकस छैन। अध्यादेश टेबल भएपछि जुनको बहस र छलफल भएको छ त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु र अहिले प्रश्न उठेको प्रतिनिधि सभामा भारी बहुमत छ, राष्ट्रिय सभामा बहुमत छैन, त्यस कारण पास हुँदैनन् कि भन्ने जुन खालको चर्चा बनेर यसलाई विषय बनाएर अलि धेरै चलखेल गर्ने प्रयत्न गरेको छ र यो कुनै अर्थ राख्दैन। यसले निश्चित अवधिमा यो छलफल बहस सकिएपछि यो पास हुने प्रक्रियामा जान्छ, राष्ट्रिय सभामा पनि टेबल हुन्छ र सत्ता साझेदारी दलहरू र सत्तालाई समर्थन गर्ने, सरकारलाई समर्थन गर्ने मित्र राजनीतिक दलहरूले आफ्ना विषयको बारेमा आफूलाई लागेका पार्टीका अवधारणाहरू अध्यादेशप्रति राख्नु, छलफल गर्नु यो स्वाभाविक प्रक्रिया हो र सदनमा छलफल हुनु, आलोचना हुनु, टीका टिप्पणी हुनु, प्रतिपक्षले म पास गर्न दिन्न भन्नु यो संसदीय राजनीतिको एउटा स्वाभाविक प्रक्रिया भएको हुनाले मैले यसलाई कुनै सकसको रूपमा लिएको छैन।
जसपा नेपाल चाहिँ राष्ट्रिय सभामा जसरी निर्णायक देखिसकेपछि अहिले जुन संवाद कङ्ग्रेसकै सभापतिसँग र प्रधानमन्त्रीसँग उहाँको फरक फरक ठाउँमा जसरी चलिराखेको छ, उहाँहरूको चासो चाहिँ के रहेछ?
यसो हो, पहिले त उहाँहरूले यसलाई के अरे अध्यादेशको दफा दफालाई छलफल गर्न विज्ञ टोली बनाउनु भएको छ। विज्ञ टोलीले प्रश्नहरू उठाएका छन्, केही सरकारहरू उठाएका छन्, त्यसबारेमा सही जवाफ र सन्तुष्ट हुने जवाफ र खोजेको हो। यो मैले यो संसदीय प्रणालीभित्र, त्यसमा पनि गठबन्धन सरकारको संस्कृतिभित्र यो हिजो पनि आज पनि भोलि पनि चलिरहने विषय हो नि। र अहिले चाहिँ केही समाचारै नपाए जसरी यसलाई केन्द्रबिन्दु बनाएर जुन ढङ्गले छलफल गर्ने, सरकारको प्रतिष्ठा जोड्ने, सरकारप्रति अविश्वास प्रदर्शन गर्ने जुन खालको कल्चर विद्यमान थियो, त्यसकारण अहिलेको सरकारलाई पनि अस्थिर छ, यसको क्षमता छैन भनेर चर्चा परिचर्चा गराएर जनताको ध्यान सरकारको विरुद्ध मोड्नको लागि गरेका प्रपञ्च मात्रै हुन्। यसले खास अर्थ सार्थकता प्राप्त हुँदैन। त्यसकारण यो धेरै चर्चाको विषय होइन। आज मानिसहरूले
तर यहाँहरूले त अझै जुन जसपाको विज्ञ टोलीको र अहिलेको संवादको विषयमा चाहिँ ठ्याक्कै उहाँहरूको चाहिँ जस्तो यो भूमि सम्बन्धीको विषय हो कि वा अन्य जुन अध्यादेशहरू जारी भएको छ त्यो विषयमा चाहिँ कहाँनिर उहाँहरूको असहमति रहेछ र उहाँ तपाईँहरूले चाहिँ त्यसलाई होइन यहाँ यो यसरी चाहिँ जारी गर्नु पर्या हो, यो चाहिँ यो कारणले राष्ट्रको हितमा छ, उहाँहरूले के भनिराख्नु भएको छ भने हिजो विज्ञप्ति पनि उहाँहरूको आयो, त्यो विज्ञप्तिमा पनि हेर्दाखेरि चाहिँ राष्ट्रहित हुने तरिकाले चाहिँ कतै न कतै त्यहाँ राष्ट्रविरोधी केही कुरा भएको भान पार्ने तरिकाले उहाँहरूले त्यो छलफल संवाद त्यो भयो भने हामी अगाडि भन्ने खालको कुरा आयो नि त।
छलफलको विषय त जसरी उठाउन सकिन्छ र विधेयकको जोडकोडमा पनि छलफल हुन्छ, कमा रेखमा पनि छलफल हुन्छ अध्यादेशको, त्यो स्वाभाविक हो। तर अहिले आएको अध्यादेशको बारेमा कन्टेन्टमा धेरै छलफल भएको छैन, आममा मात्रै छलफल भएको छ, कन्टेन्टमा धेरै विरोध गरेको छैनन्।
प्रक्रियामा मात्रै हो, तर प्रक्रियामा अब विरोध गर्नुपर्ने अथवा त्यसमा असहमति आइ नै सक्यो, अब त्यसमा त के छ त?
अब त्यो त उहाँहरूको कुरा हो, जसले पास गर्न दिन्न भन्ने मान्छेहरू हुनुहुन्छ, जो प्रतिपक्षी दल छन् है, तर उहाँहरूको त्यस्तो केही छैन।
होइन, अहिले संवादमा विचार गरिरहेको शक्ति छन् जसपा नेपालको हकमा
उहाँहरूको एउटा गुनासो भनेको सरकारले अलि सहभागितामूलक ढङ्गले सत्ताको हामी पनि साझेदार, हिजो विश्वासको मत दिएको मान्छेले राजनीतिक प्रक्रिया निर्णयगतमा सत्ताधारी दल र समर्थकहरू बिचमा चाहिँ समान सहभागिता, समान छलफल र समान अनर्सप लिने परिपाटीको विकासमा अलि बेसी जोड दिनुभएको छ। त्यति मात्रै हो, त्यो मात्रै हो।
त्यो भयो।
अरू विषयहरूमा अहिलेको अध्यादेशमा कुनै मुलुकलाई औद्योगिकरण गर्नुपर्छ, लगानी मैत्री वातावरण बनाउनुपर्छ, वर्षौँदेखिको भूमि 21 सालदेखि उत्पन्न भएको भूमि अधिकार, भूमि समस्या, सुकुम्बासी समस्याको हल गरिनुपर्छ भन्ने कुराहरू कहाँ राष्ट्रघात र राष्ट्रद्रोही हुन्छ र मान्छेले प्रश्न उठाउन सक्छन्? प्रश्न उठाउने होइन, यो वार्ताको लागि एउटा माध्यम हो। मैले त्यति मात्रै रूपमा लिएको छु।
भूमि सम्बन्धी यहाँहरूले भनिराख्नु भएको छ, यो सुकुम्बासीको समस्या भूमि सम्बन्धी समस्यालाई सम्बोधन गर्नको लागि ल्याएको भनेर। तर हिजो प्रतिपक्षी दलको नेताले जुन आशंकाहरू व्यक्त गर्नुभएको छ त्यसमा धेरै विषयहरू चाहे त्यो गृहबन्दीको धेरै कुराहरू जोडेर यहाँहरूले यो अझै पनि बुझाउन नसक्नु भएको कि कहाँनिर अलिक नमिल्या जस्तो उहाँले त धेरै आशंकाहरू त त्यहाँ व्यक्त गरिएको छ नि।
अब प्रचण्डजीले कूटनीतिक क्षेत्रमा पनि कुनै मित्र राष्ट्रको भ्रमण गर्दाखेरि र एउटा छिमेकीलाई रिझाउन, एउटा छिमेकीलाई उत्तेजित गर्न प्रधानमन्त्रीको चीन भ्रमण, चिनिया भारतलाई चिनिया कार्ड देखाएर झुकाउन खोजेको हो। तैँले चाहिँ यो सरकारलाई समर्थन गर्नु हुँदैन, त सावधान हो भनेर बोल्ने प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डजीले यी विषय जे जे उठाउनु भएको छ यो कुनै नौलो विषय होइन। उहाँले हिजो आमसभा भेलामा नि उठाउनु भएको हो र स्वयं सरकारमा हुँदा पनि उहाँले धम्की दिनै भएको हो यस्ता कुरा उठाएर। तर ती कुराको विषयमा छानबिन गर्ने, त्यसको निरूपण गर्ने काममा चाहिँ कहिले पनि ठोस पहल कदम चाल्नु भएन। उहाँ तथाकथित प्रचारमा रमाउने, डबल स्ट्यान्डर्ड गर्ने र उहाँको चरित्र हो। यो चरित्रको कारणले गर्दाखेरि मैले प्रचण्डले के विषय उठाउनुभयो त्यसले नेपालको राष्ट्रिय राजनीतिमा र हाम्रो सत्तापक्षमा के असर पर्छ त्यस्तो मलाई लाग्दैन है। उहाँका यो नियमित रूपमा यसको नौटङ्की छेपारे प्रवृत्ति, आफ्नो रूप र अवसर फेर्ने प्रवृत्ति, पार्टनर फेर्न सजिलो मान्ने प्रवृत्ति भएका व्यक्तिले के भन्छ के भन्दैन, यो सरकारमा नगएको विपक्षमा पुग्नु परेको एउटा मानसिक कुण्ठा हो जस्तो लाग्छ। त्योभन्दा बेसी प्रचण्डजीले हिजो सदनमा नयाँ नयाँ विषय उठाएर सदनलाई प्रभावित गर्ने, मुलुकलाई प्रभावित गर्ने काम गर्नु भएन र एउटा रेडिमेड जवाफ हिजो बाहिर दिइरहनु भएको थियो, मिडिया दिनुभएको थियो, त्यही दोहोऱ्याउनु भएको हो। मैले कुनै कुरा देखाएको छैन, मैले कुन चाहिँ नयाँ कुरा उठाउनु तपाईँलाई त्यस्तो लाग्छ?
तर उहाँले अर्को यो सामाजिक सञ्जाल सम्बन्धीको विधेयकको लागि कुरा गरेर उहाँले चाहिँ एमालेभित्र जसरी त्यो प्रश्नहरूलाई निषेध गर्न खोजिएको छ, देशबाटै पनि प्रश्नलाई विवेकलाई निषेध गर्ने प्रयास चाहिँ त्यही गर्न खोज्या हो भन्ने खालको प्रश्न तपाईँहरूमाथि पनि र नेपाली कङ्ग्रेसमाथि पनि उहाँहरूले त्यसरी प्रश्न उठाउनुभयो। यो चाहिँ
अहिले अलिक फरक के छ भने सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा र पत्रकारिता सञ्चार क्षेत्रलाई नियमन गर्ने कुरा फरक विषय हो। पहिलो कुरा यहाँ बुझ्नुपर्छ। र प्रकाशन स्वतन्त्रता, वाक स्वतन्त्रता जस्ता चिजहरू, राजनीतिक स्वतन्त्रता जस्ता कुराहरू, मिडियाका स्वतन्त्रता कुराहरू, ती कुराहरू स्वाभाविक रूपमा संवैधानिक हकको रूपमा स्थापित भएका छन्। सामाजिक सञ्जालको विषय भनेको त्यो सामाजिक सञ्जालले राष्ट्र, जनता, सार्वभौमिकता, समृद्धि, सामाजिक न्यायको पक्षमा सन्देश दिनुपर्छ, धर्म संस्कृतिको सन्देश दिनुपर्छ। छाडा र उच्छृङ्खल, असभ्य, अराजनीतिक ढङ्गले सामाजिक सञ्जाल प्रयोग हुनु हुँदैन। अहिले विद्यमान हो त्यही ढङ्गले प्रयोग हुन्छ। व्यक्तिको चरित्र हेर्न त सामाजिक सञ्जाल खोल्ने बित्तिकै र सायदै प्रचण्डजीको पनि टाउको महिलाको जिउ पुरुषको बनेर आएको थुप्रै घटनाहरू सामाजिक सञ्जालमा देखेका छन्। त्यस्ता चिजलाई नियमन गर्नुपर्छ भन्दा प्रचण्डजीको टाउको दुख्छ एकातिर, अर्कातिर उहाँ आफै सामाजिक सञ्जालको टिकटकको घाँटी नै निमोठ्ने काम पनि गर्नुभएको छ। उहाँ जस्तो व्यक्तिले आफू स्वयं नै टिकटकको घाँटी निमोठ्ने, संस्थालाई कमजोर गर्ने, यहाँ प्रतिबन्ध लगाउने मान्छेले त्यसलाई नियमन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, एउटा सामाजिक सञ्जालको मर्यादा बढाउनुपर्छ, होइन, त्यसको उपयोगिता बढाउनुपर्छ, त्यसको कन्टेन्ट बढाउनुपर्छ, त्यसले सकारात्मक सन्देश दिनुपर्छ, मनोरञ्जनको अतिरिक्त भन्ने कुरालाई नियमन गर्नुपर्छ। र त्यो नियमन गर्नको लागि जुन उच्छृङ्खल ढङ्गले समाजलाई चाहिँ वितरण फैलाउने, साम्प्रदायिक विदेश फैलाउने, व्यक्तिको चरित्र हत्या गर्ने चिजलाई चाहिँ दण्डित गर्नुपर्छ भनेर भन्दाखेरि यो कुनै वाक अथवा प्रकाशन तथा सामाजिक सञ्जाल विरोधी चिज होइन। नियमित र अनुशासित बनाउनु भनेको राज्यको कर्तव्य, त्यही कर्तव्य गरेको त्यसलाई देख्न सक्नुहुन्न भने उहाँले कस्तो समाजको, भोलिको समाजको परिकल्पना गर्नुभएको छ, के चाहनुहुन्छ? उहाँ आफू अहिले पनि दाउ परेदेखि कसैसँग मिलेर प्रधानमन्त्री बन्ने उहाँको सपना छ, त्यही ठाउँ हेरिरहनु भएको छ। अनि सदनमा उहाँले चाहिँ काङ्ग्रेसलाई धन्यवाद दिने, सत्ताका साझेदारी दल, अनि साना दललाई चाहिँ थुमथुम्याउने जस्ता काम गरेर उहाँले यहाँभित्र पनि छिद्र खोजेर चाहिँ अस्थिरता खडा गर्ने प्रयत्न गर्नुभएको छ। त्यस्तो व्यक्तिले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भन्ने कुरामा विरोध गर्नु कुनै तुक छैन, किन उहाँले हिजै टिकटकको हत्या गरिसक्नु भएको छ।
ठिक छ।
हामीले टिकटकलाई पुनर्स्थापित गरेका हौँ।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि मुख्य गरी त संसदमै चाहिँ राखेको बहसमै हामी केन्द्रित थियौँ। र अर्को प्रश्न चाहिँ उहाँले त्यो सरकारको स्थायित्वको विषयमा अस्ति प्रधानमन्त्रीले चाहिँ यो सरकारको विषयमा, यसको स्थायित्वको विषयमा यो कति दिन टिक्छ टिक्दैन लगायतको विषयमा चाहिँ त्यो अनर्गल प्रचार भइराखेको भन्ने कोणबाट जसरी जवाफ दिनुभएको थियो, त्यसको जवाफमा फेरि प्रमुख प्रतिपक्षी दलको नेताले यो यदि अहिले त्यो खालको अवस्था होइन भने कङ्ग्रेस र एमाले बिचकै त्यो अन्तर्विरोध छैन भने चाहिँ त्यो मिति तोक्ने अझै एक हप्ता अगाडि म छोडिदिन्छु भन्ने यो खालको चाहिँ किन आइराखेको छ त भन्ने खालको प्रश्न जुन आयो नि, यो सरकारको स्थायित्वको विषयमा चाहिँ के हो संसदको बहस?
यो पनि जबसम्म नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन कायम रहन्छ, जबसम्म नेपाली काङ्ग्रेसले यो सरकारलाई समर्थन गरिरहन्छ र यो सरकारको अस्थिरता र स्थायित्वमा प्रश्न उठ्दैन। जुन दिन नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिन्छ, यो कसैले चाहेर पनि बचाउन सक्दैनन्। त्यसले गर्दाखेरि अहिलेको बाहिर के टिप्पणी भएको छ, प्रचण्डको दिमागमा के खेल्दैछ भन्ने प्रश्न होइन। प्रश्न नेपाली काङ्ग्रेसको मूल नेतृत्व र नेकपा एमालेको मूल नेतृत्वले के भन्छ त्यसैमा सरकारको स्थायित्व रहन्छ, यसमा कुनै दुविधा छैन। भर्खरै पनि शेरबहादुर देउवाजीले र केपी ओलीको प्रति गरेको टिप्पणी होइन र उहाँप्रति गरेको चाहिँ गर्वबोध, सरकारले गरेको कामको सकारात्मक पक्षको बारेमा जुन चर्चा गर्नुभएको छ, यसले गर्दाखेरि कुनै पनि ढङ्गले नेपाली काङ्ग्रेस र एमालेको बिचको गठबन्धन कुनै समस्या छैन र सबै काम ठिक ढङ्गले सहमतिमा अगाडि बढेको कुरा सन्देश दिएको छ। त्यसले गर्दाखेरि उहाँले वकिलको जसरी, राजनीतिक नेताको होइन, वकिलको जसरी र बजारमा छरिएका विषयलाई र केही सामान्य अभिव्यक्तिको विषयलाई यो सरकारको अस्थिरता देखेर समाजलाई नेपालमा कुनै पनि दल मिलेर सरकार चलाउन सक्दैन भन्ने भाष्य निर्माण गरेर र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई अस्थिरता चाहने, आफ्नो छाताभित्र ल्याउन चाहने जुन बाह्य तत्त्वहरू छन् त्यो तत्त्वलाई सेवा गर्ने गरी नेपालको सरकारलाई अस्थिरता छ भनेर जुन प्रचार गरिरहनु भएको छ, त्यसले गर्दा प्रचण्डजीको प्रमुख प्रतिपक्षी दलको नेताको चाहिँ मानसिकतामा के भएको छ? उहाँ के नेपालमा राजनीतिक स्थायित्व चाहनुहुन्न? के नेपालमा चाहिँ बाह्य हस्तक्षेपबाट मुक्त नेपाल बनाउन चाहनुहुन्न? के राष्ट्रियता र सार्वभौमिकताको रक्षा गर्न चाहनुहुन्न? के लगानी मैत्री वातावरण चलाउनुहुन्न? के सुकुम्बासी र गरिब र विपन्न मान्छेको जीवनमा र मर्दलाई च्यानलाई बातलाई घडेरीको प्रदान गर्न चाहनुहुन्न? उहाँहरूको मौलिक हकको रक्षा गर्न चाहनुहुन्न? सभ्य संस्कृत र नेपाली परम्पराको समाज बनाउन चाहनुहुन्न? यो चाहनुहुन्न भने स्वाभाविक रूपमा उहाँले अस्थिरताको खेती गरिरहनुहुन्छ, गलत सन्देश दिइरहनुहुन्छ जनताको बिचमा है। र अन्यथा
तर उहाँले अर्को कुरा पनि के राख्नुभयो भने जस्तो कङ्ग्रेस र एमाले हिजोको दिनमा त्यो मिल्दाखेरि त्यो जग भने त सात बुँदे यहाँहरू बिच भएको त्यो सहमति, त्यसमा पनि अझै त्यति बेला निकै चासोको साथमा हेरिएको चाहिँ संविधान संशोधनको विषय, यो बिचमा चाहिँ यो संविधान संशोधनको विषय कहाँ गयो? त्यो दुईवटा दल संसदको दुईवटा दल सामान्यतः संसदीय लोकतन्त्रमा नमिल्ने अथवा एउटा प्रतिपक्षमा बस्ने उसले खबरदारी गर्ने अर्कोले सत्ता चलाउने भनेको त्यो नियमलाई पनि तोडेर तपाईँहरू एक ठाउँमा हिजोको दिनमा त्यो संविधान संशोधनको लागि भनेर आउनुभयो, त्यसलाई चाहिँ सैद्धान्तिकरण गर्नुभयो, तर अहिले चाहिँ त्यो कुरा बिर्सनुभयो। त्यो कुरा भनेको त एउटा त्यो जनतालाई आँखामा चाहिँ छारो हाल्ने काम रहेछ भन्ने खालको त कुरा आयो कि
होइन, प्रकृति र प्राकृतिक र अप्राकृतिक भन्ने प्रश्न पनि हामीले यसरी हेरौँ। 2046 सालको जनआन्दोलनमा पञ्चायत ढाल्नको लागि काङ्ग्रेस र कम्युनिस्टहरू मिलेकै हुन्, हामी मिलेकै हो। 62-63को आन्दोलनमा संवैधानिक राजतन्त्रको पक्षपाती काङ्ग्रेसलाई गणतन्त्रमा ल्याएकै हो। सशस्त्र बन्दुक बोकेर जनताको हत्या गरेको माओवादीलाई शान्तिपूर्ण कोर्समा हामीले ल्याएकै हो र विभिन्न समयमा काङ्ग्रेस र एमाले बिचको सरकार बनेकै हो। त्यसकारण आन्दोलन गर्दा, परिवर्तन गर्दा, मुलुक निर्माणको क्रममा संविधान निर्माण गर्दा सहकार्य गरेको नेपाली काङ्ग्रेस र स्वयं माओवादीले पनि पटक पटक सहकार्य गरेको अवस्थामा अहिले नेकपा एमाले र काङ्ग्रेसको बिचमा सहकार्य गर्न अप्राकृतिक देख्नुहुन्छ भने हिजो काङ्ग्रेससँग मिलेर 7 दलीय 5 दलीय गठबन्धन 7 दलीय गठबन्धनबाट चुनाव लडेर फेरि त्यो सरकार छोडेर अर्को दलसँग मिल्न जाने चाहिँ प्राकृतिक हुन्छ।
होइन, त्यो उहाँको मात्रै होइन कि जस्तो संविधान संशोधन,
त्यस्तो भएको कारणले गर्दा उहाँले प्राकृतिक र अप्राकृतिक भन्ने मुद्दा नै उठाउने मुद्दा नै गलत छ, गलत मान्छे उठाउनुपर्छ। संविधान संशोधनको कुरा हामीसँग सरकार सञ्चालनको अवधि अझै झन्डै 3 वर्षको हाराहारी छ। 3 वर्षको हाराहारीको बिचमा हामीले संविधान संशोधन गर्छौँ भनेका छौँ। आन्तरिक रूपमा संविधानमा के के विषयमा संशोधन गर्ने त्यो बारेमा राजनीतिक तहमा त्यो साझा बिन्दुहरू खोजेर संविधान बनाउने कुरामा चाहिँ एउटा सहमति गरेर चाहिँ एउटा वर्किङ कमिटी बनेको छ, वर्किङ दल बनेको छ आन्तरिक पार्टीहरूको बिचमा, त्यहाँबाट सहमति भइसकेपछि त्यो अरू दलहरूसँग, सत्तापक्षी दलहरू त संविधान संशोधनका बुँदाहरूमा सहमति भएपछि अरू दल चाहिँ यद्यपि प्रचण्डजीसँग पनि, उहाँको पार्टीसँग पनि, उहाँको संसदीय दल पनि बसेर छलफल गर्छौँ।
तर यहाँहरू
अरू सदनमा उपस्थित राजनीतिक दलहरू जे जति छन्, रासपा होस् अरू पार्टीहरू, तिनलाई पनि सहमति गरेर संविधान संशोधनको प्रक्रियामा हामी छौँ।
यहाँले तीन वर्ष
हामी सबै दललाई सहमतिमा ल्याएर होइन संविधान संशोधन गर्नु।
तर प्रधानमन्त्रीले त 2087 सम्म भनेर राख्नुभयो नि त कुरा, त्यसले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि यो विषय चाहिँ त्यति महत्त्वको विषय रहेनछ भन्ने बुझ्नु।
संविधान संशोधन गर्नु त अहिले संविधान होइन, यो विषयलाई अलिक फरक ढङ्गले भन्छ। संविधान जस्तो अध्यादेश पास गर्न त बहुमत र अल्पमतको प्रश्न आउँछ, यो त दुई तिहाईले पास गर्नुपर्ने कुरा। त्यहाँ धेरै दलको सहमति यो संविधान संशोधन हुन्छ, एक्लै सरकारले मात्रै संशोधन गर्न सक्दैन।
भनेपछि 84को निर्वाचनपछि चाहिँ यहाँहरूको योजना एमालेको
होइन, हामी यो अवधिमै संविधान संशोधन गर्छौँ। तर भन्न खोजेको के हो भने नेकपा यो अलिकति गलत ढङ्गले परिभाषित गर्छ, नेकपा एमाले चाहे जस्तो मात्रै संविधान संशोधन गर्ने हो भने हो अहिले सम्भव छैन र काङ्ग्रेस मिल्दा पनि सम्भव छैन। किनभने राष्ट्रिय सभामा हामी अहिलेको गणितीय प्रक्रियाबाट 87सम्म मात्रै राष्ट्रिय सभामा काङ्ग्रेस र हाम्रो चाहिँ दुई तिहाई पुग्छ, 87सम्म कुर्नुपर्छ अहिलेको कोर्सभित्रबाट। त्यसो भएको कारणले अप्ठ्यारो छ र सहमतिमा संविधान संशोधन गर्ने र सबै दलले सहमति गरेका बुँदामा मात्रै संविधान संशोधन गर्न सकिन्छ भन्ने ढङ्गले पार्टीको केन्द्रीय कमिटीमा व्याख्या, केन्द्रीय कमिटीमा त्यसको चाहिँ सिनारियो प्रस्तुत गरेको विषय हो। संविधान संशोधन हुन्छ हुँदैन भन्ने कुरा न अहिले हामी सबै राजनीतिक दलको सहमति हुने गरी, विशेषतः नेकपा एमाले नेपाली काङ्ग्रेसले भनेको संविधान संशोधनको विषय के हो भने हामी निर्वाचन प्रणालीलाई सुधार गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ। अहिलेको निर्वाचन प्रणालीले पनि महँगो पनि भयो, समानुपातिक समावेशीको बारेमा प्रश्न गर्दा चाहिँ अर्को विषय पनि बन्यो। त्यसपछि अर्को ढङ्गले चाहिँ यो थ्रेसहोल्डको कारणले गर्दा कुनै पनि पार्टीको सदनमा चाहिँ एकल बहुमत प्राप्त नहुने भयो, त्यसले गर्दा सधैँ राजनीतिक अस्थिरता हुने भयो र सदनमा जति धेरै दल हुन्छन् त्यति धेरै राजनीतिक अस्थिरताको अनुभूति हामीले गर्नु पर्यो, नेपाली जनताले गरेका छन्। धेरै राजनीतिक दलहरू छन् र एउटासँग रिसाउने बित्तिकै अर्कालाई गुहार्न जाने प्रचण्ड प्रवृत्ति विदेशीदेखि विदेशीलाई हस्तक्षेप गर्न निम्त्याउने खालको स्थिति भयो। त्यसपछि शोषण भयो, विकास निर्माण ठप भएर सामाजिक न्याय मऱ्यो। त्यसो भएको कारणले अब सदनमा बहुराजनीतिक दलहरू भए पनि सदनमा चाहिँ मुख्य एउटा दलले बहुमत ल्याउने गरी मुलुकको राजनीतिक कोष अगाडि जानुपर्छ भन्ने नेकपा एमालेको अहिले पनि मान्यता हो। र हामी निर्वाचन प्रणाली संशोधन गर्नको लागि र अहिले साना दलहरूले विभिन्न दलहरूले थ्रेसहोल्ड आदि इत्यादिबाट असहमति जारी गरेका छन्, शर्तमा शर्त थप्दैछन्। हामी मिनिमम सहमतिमा सबै दल अगाडि संशोधन गर्छौँ, ढुक्क भए हुन्छ। अब संशोधन हुनै तहमा पुगेन भने चाहेर भनेर मात्रै संविधान संशोधन हुँदैन।
जस्तो यहाँहरूको महासचिवले पनि लगातार यो कुरा चाहिँ अब संविधानमै त्यो समाजवाद उन्मुख भनेका कारणले गर्दाखेरि एउटा कङ्ग्रेसले भने जस्तो प्रजातान्त्रिक समाजवादीहरूको एउटा छुट्टै समूह कङ्ग्रेस त्यो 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 विषयवस्तु त्यो सैद्धान्तिक आधारमा चाहिँ ध्रुवीकरण र अर्को वैज्ञानिक समाजवादको आधारमा चाहिँ ध्रुवीकृत हुनुपर्छ भनेर बताइराख्दाखेरि चाहिँ यो दुई दलीय तर्फ चाहिँ दुईको मात्रै त्यो निर्णायक शक्ति चाहिँ यी दुईवटा मात्रै हुने भन्ने तरिकाले अगाडि यो चाहिँ कतै कतै त्यो निरङ्कुशतातर्फको अभ्यासको कुरा वा साना दलहरूलाई उनीहरूलाई थप सङ्कुचित गर्ने कुरा, त्यसको लागि चाहिँ समाजमा जे विविधता छ त्यसलाई पनि त्यो प्रतिनिधित्व नहुने तरिकाले अगाडि बढाउन खोजे त्यो तरिकाले पनि आलोचना भइराखेको छ। यसमा पनि बुझाइदिनु।
अनि अहिले यो राजनीतिक दलहरू थुप्रै पसल थापेर बस्ने, थुप्रै दलहरू गठन गर्ने, दलको रूपमा चाहिँ जम्मै 150 दलहरू चाहिँ अहिले पनि निर्वाचनमा दर्ता छन्।
त त्यो रोक्न सक्ने अवस्था त छैन नि त, कानुनी रूपमा त तपाईँहरूले त सक्नुहुन्न।
होइन, त्यो छैन। हामी रोक्दा नि रोक्दैनौँ, हामी कहिले रोक्दा नि रोक्दैनौँ। तर सदनमा त 10-12 दलहरू मात्रै उपस्थित छन्। त म दलहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू राष्ट्रिय राजनीतिमा पहिलो दल हुने गरी राजनीति गर्नुहोस्, जनताका एजेन्डा उठाउनुहोस्, अगाडि बढ्नुहोस्। किन तपाईँ चिन्ता गर्नुहुन्छ? सधैँ आफूलाई सानो मात्रै कमजोर मात्रै हुन्छ भनेदेखि दलको औचित्य के भयो? र केही दलको र केही मान्छेलाई चाहिँ सत्ता साझेदारीको समीकरणभित्र लाभ लिने कुरा मात्रै भयो। त्यसकारण म राजनीति, नेपालका राजनीतिक दलहरू भन्छु, तपाईँ ठुलो हुने, बलियो हुने, एक्लै सरकारको नेतृत्व गर्ने हैसियत प्राप्त गर्नुहोस्। यो अहिले जुन निर्वाचन प्रणाली छ तपाईँलाई पनि पीडा भएको छ। प्रत्येकले व्यक्तिगत ढङ्गले बोल्दाखेरि त यो निर्वाचन प्रणालीले लोकतन्त्रलाई बलियो बनाउन, बिचौलियालाई बलियो बनाएर पैसा आउने मान्छे र ठेकदारहरू मात्रै राजनीति आयो भने त उहाँले स्वीकार गरेको विषय हो। यस्तो प्रक्रिया सुधार गर्नुपर्छ भने आम राजनीतिक दलको सहमति बन्नुपर्छ। सङ्कुचन नगर्नुहोस्, हामी सधैँ साना हुन्छौँ र 5% थ्रेसहोल्डमा पनि पुग्न सक्दैनौँ भन्ने मानसिकता मुक्त हुनुहोस्।
त्यो कसरी कसरी एउटा थ्रेस
र प्रचण्डजी पनि त्यो मानसिकता मुक्त हुनुहोस्, किन प्रचण्डजीले नि जुन आफ्नो 32 सिट छ उहाँले यस्ता कुरालाई चाहिँ उद गरेर साना दललाई चाहिँ प्रमोट गरेर चाहिँ म बलियो बन्छु भन्ने जुन मानसिकता छ, त्यो मानसिकता एकपल्ट झन्डै 2/3 बहुमत 64को निर्वाचन ल्याएको दलले किन यसरी निर्वाचन प्रणालीलाई संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, किन आतङ्कित हुनुहुन्छ? उहाँले आत्मविश्वास गुमाएको नेपाली राजनीतिमा अब म फर्स्ट भएर मुलुकको राजनीति गर्न सक्छु भने उहाँसँग आत्मविश्वास छैन। आत्मविश्वास नहुने भने हिजो उहाँले गलत गरेको राजनीतिक संस्कार, हत्या हिंसाले त उहाँलाई पोल्छ बेला बेलामा।
त्यसो
त्यो पोल्ने भएको कारणले गर्दाखेरि सत्तामा आउँदा त्यो आलोचनाहरू मुक्त हुन चाहनुहुन्छ, सत्ता बाहिर हुँदाखेरि फेरि क्रान्ति धम्की बिदाउँछ होइन, र टाउकामा टेकेर ढाडमा टेकेर टाउका हान्ने जस्ता यो गैर राजनीतिक र असभ्य राजनीतिक शब्द प्रयोग गरेर चाहिँ मुलुकलाई गुमराह गर्ने हुन्छ।
कानुनी यहाँहरूले जुन कानुनी औजारको रूपमा चाहिँ
म तपाईँलाई के भन्छु भने नेपालको राजनीतिमा अस्थिरता ल्याउने एउटा नकारात्मक पात्रको प्रचण्ड अहिले नेपाली राजनीतिमा आउनुभएको छ।
होइन, यहाँहरूले दुईवटा कुरा गर्नु भने एउटा
त्यस्तै व्यक्तिले लागेको आरोपमा हामी धेरै छलफल गर्नुपर्छ जस्तो लाग्दैन।
थ्रेसहोल्डको कुरा र त्यो चाहिँ कानुनमै यहाँहरूले चाहिँ संशोधन गरेर ल्याउने कुरा होला। अर्को भनेको चाहिँ जस्तै यो संविधानमै निर्वाचन प्रणालीमा पनि परिमार्जनको कुरा ठ्याक्कै कस्तो खालको यहाँहरूले सोचिराख्नु भयो जसको प्रभावको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा यहाँहरूले सोचिराखे जस्तो दुई दल मात्रै वा संसदमा चाहिँ निर्णायक रूपमा चाहिँ सीमित सङ्ख्याका दलहरू मात्रै रहने खालको प्रत्याभूत हुन्छ
हो हो, प्रश्न होइन, सबै दलले कम्पिटिसन गरेर सीमित दल मात्रै उपस्थित होस् भन्ने हाम्रो चाहना, निर्णायक शक्तिको रूपमा आओस् भन्ने हाम्रो चाहना पहिलो कुरा।
निर्णायक शक्तिको रूपमा? जस्तो कस्तो निर्वाचन प्रणाली
जस्तो निर्वाचनको कुरै गर्दाखेरि जस्तो हामीले प्रत्यक्ष मात्रै समानुपातिक पनि राष्ट्रिय सभा मात्रै समानुपातिक राखेर जान पनि सकिन्छ एक।
प्रत्यक्ष मात्रै राख्ने भन्नुभयो,
अर्को कुरा प्रत्यक्षमै समानुपातिक गर्नुपर्छ भन्ने मान्यता हाम्रो। प्रत्यक्षमा भनेको महिलाहरूको कोठामा महिला मात्रै प्रतिस्पर्धी गरून्,
तर अहिले सबैभन्दा बढी खर्चको कुरा अथवा आलोचना हुने बढी खर्च भयो भने प्रत्यक्षमै भइरहेको होइन।
अनि यो त हामी हटाउनै सक्दैनौँ। दोस्रो कुरा दलितहरूको आरक्षण कोटामा दलितहरूको मात्रै प्रतिस्पर्धा हुने स्थिति होस्, जनजातिको आरक्षणको जनजातिको क्लस्टर मात्रै प्रतिस्पर्धा हुने कुरो होस्।
होइन, अघि तपाईँले जुन तर्क गरिराख्नु भएको थियो नि, यो अलिक खर्चिलो भयो, भ्रष्टाचारको जननी नै हाम्रो निर्वाचन प्रणाली भयो भनेर भन्दै गर्दाखेरि त समानुपातिक भन्दा पनि बढी त्यो भ्रष्टाचारको रूपमा, भ्रष्टाचार नभनौँ तर त्यो अलि बढी खर्च हुने खालको रूपमा त यही प्रत्यक्षतर्फकै बढी होइन अहिले देखिएको कुरा कि
यो उम्मेदवार होइन, हामीले अङ्गीकार गरेको प्रत्यक्षमा त्यसलाई पनि अरू धेरै तरिका छन् त्यसलाई चाहिँ निरूपण गर्नको लागि होइन। आचार संहिता कुरा भयो, राजनीतिक दललाई चाहिँ के अरे निर्वाचन खर्च उपलब्ध गराएर भयो, यी थुप्रै कुराले पनि सुधार गर्न सक्ने ठाउँहरू हुन्छन्। हामी चाहन्छौँ जुन ठाउँमा महिलाको ठाउँमा महिलाले मात्रै प्रतिस्पर्धा गर्ने अल्टरनेटिभली हो, र पुरुषले गर्ने ठाउँमा पुरुषले मात्रै प्रतिनिधित्व गर्ने, दलितहरूले गर्ने ठाउँमा दलितहरूले प्रतिनिधित्व गर्ने समावेशीलाई हामी प्रत्यक्ष निर्वाचनमा पनि समावेश गरेर जान सक्छौँ। यो सदनको जुन यो धेरै सिट छ त्यसलाई पनि हामी सङ्ख्या घटाउन सक्छौँ। राष्ट्रिय सभाको सिटलाई अलिकति बढाएर अनि त्यसलाई त्यहाँभित्र समानुपातिक ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ। त्यो सहमतिमा गर्ने कुराहरू हो। त्यस कारण यस्ता चिजबाट राष्ट्रको लागि बेनिफिट हुने कुरामा कुनै पनि हामी 5 नेकपा एमाले हिजोदेखि नै 5% पक्षपाती हो, अहिले पनि 5% अर्थात्
थ्रेसहोल्ड चाहिँ कति जति राख्दाखेरि 5 भनेको झन्डै झन्डै 5 लाख अहिले मतदान हुँदै गर्दाखेरि 1 करोडको हाराहारीमा मतदान भइराखेको छ होइन।
जे जस्तो अहिले मतदाताको सङ्ख्या छ त्यसमा चाहिँ कम्तीमा चाहिँ सदर मत 5% ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
5
त्यसको आधारमा थ्रेसहोल्ड कायम गर्नुपर्छ। त्यसले पनि एउटा राजनीतिक जुन छ नि मसरुमिङ प्रवृत्तिलाई अन्त्य गर्छ अनि राजनीतिक पार्टीहरू एकताबद्ध हुने, एकीकरण गर्नेको नयाँ संस्कार पनि सुरु हुन्छ भन्ने हाम्रो मान्यता हो।
त्यो 5% राख्दै गर्दाखेरि जस्तै 5 भन्दा कम आउनेको सङ्ख्या अरू अरू पार्टीबाट त्यो त पछि उनीहरूले प्राप्त गरेनन् भने थ्रेसहोल्ड फेरि तपाईँहरूमै ट्रान्सफर हुने भयो होइन।
स्वाभाविक हो।
त्यो प्रतिनिधित्व गर्न सक्ने अथवा त्यो बढी हुँदै गर्दाखेरि त्यही त्यो भावनालाई चाहिँ फेरि यहाँहरू मार्फत अभिव्यक्त हुन सक्ने अवस्था रहन्छ त। यदि त्यो भएन भने त फेरि त्यो विद्रोहको समाजमा अशान्तिको त अर्को सिर्जना हुन सक्छ नि।
तपाईँ यो मलाई भन्छ नेकपा एमाले राजनीतिक रूपमा पूर्ण रूपमा महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, पिछडा वर्गको प्रतिनिधित्वलाई हुनुपर्छ भन्ने त राख्ने र हाम्रा 23वटा जनसङ्गठन छन् जो सेक्टरबाट चाहिँ उनीहरूको वाइज प्रतिनिधित्व गर्ने र उनीहरूले अनुभूत गरेका सीमान्तकृत बनाइएका जुन आवाजहरू नेकपा एमालेकाले पनि त्यसलाई प्रतिनिधित्व गर्न सक्छन्, नेपाली काङ्ग्रेसका नि उसको दृष्टिकोणअनुसार प्रतिनिधित्व गर्न सक्छन्। त्यसको कारणले गर्दा ती सीमान्तकृत वर्ग र मार्जिनलाइज कम्युनिटीहरूले आवाजै प्रतिनिधित्व हुँदैन, त्यसलाई दमित होइनन्। त पार्टीहरूको दलगत इन्ट्रेस्ट मात्रै प्रतिनिधित्व हुँदैन, त्यति बेला जनताको आवाज त सरकारमा जाँदा प्रतिनिधित्व भइहाल्छ नि, नहुने
त्यो प्रतिनिधित्व तर यहाँहरूमाथि पनि लाग्दै गरे आरोप त सीमित सङ्ख्याको, अझै त्यो माओवादीका अध्यक्षको भाषा प्रयोग गर्दाखेरि त बिचौलियाहरूको स्वार्थ हित रक्षार्थ नै सरकार निर्माण भए जसरी उहाँहरूले त त्यसरी अभिव्यक्ति दिनुहुन्छ नि त।
होइन। हामीले कुनै पनि कन्जुसाइ गरेका छैनौँ। अनि माओवादीको अध्यक्षता होइन, त्यो होइन, बिचौलियाको हितको कुरा गर्ने भने सबभन्दा बिचौलिया त छत्र छायामा उहाँ बस्नुभएको छ। मुलुकका सबै ठेक्का लिएर चाहिँ शारदा प्रसाद अधिकारी ठेक्का लिएर चाहिँ काम नगरेको ठेकदारको घरमा उहाँ बस्नुभएको छ, उहाँको व्यवस्थापनमा बस्नुभएको छ। बिचौलियाको चाहिँ संस्कृति हुर्काउने को उहाँ आफै हो। हामी त बिचौलिया संस्कृति विरुद्धमा छौँ। नेपालको राजनीति मूलधारमा आएको राजनीतिक शक्तिहरूले त्यो बिचौलिया संस्कृति र अरू कुरालाई हामीले गर्छौँ। त उहाँ बिचौलियाकै छत्रछायामा, उहाँकै सहयोगमा, उहाँकै उसमा चाहिँ आफ्नो जीवन बिताइरहनु भएको छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँहरूको पार्टीसँग जोडिएको र वामदेव गौतमसँग अलपत्र पार्नुभयो तपाईँहरूले। उहाँ एकीकृत समाजवादीसँग पनि संवादमा हुनुहुन्थ्यो, यहाँहरूसँग पनि संवादमा हुनुहुन्थ्यो, ल एमालेमा भन्ने भयो, पछि फेरि आउने भइसकेपछि फेरि पछि होइन यो तत्कालको लागि भन्ने भयो, यो के भयो भन्ने खालको कुरा पनि छ कि भयो के हो यो बताइदिनुहोस् त।
अनि वामदेवजीले आफैले सोच्नुपर्ने हो, त्यति ठुलो नेता, त्यति ठुलो सङ्घर्ष गरेको, त्यतिखेर कम्युनिस्ट आन्दोलनको योद्धा, के गर्नुपर्छ के गर्नु पर्दैन राष्ट्र, जनता र समाजवादी मुलुकको लागि,
यो पछिल्लो संवादको कुरा गरेँ त लामो श्रृङ्खला त फेरि अलि लामोसम्म जाला होइन,
त्यो कुरा उहाँले कमी गर्नुभयो। कमी गरेर दुईपल्ट पार्टीलाई नेकपा एमालेलाई कमजोर गर्ने प्रयत्न गर्नुभयो। 2054 सालमा पनि गर्नुभयो, उहाँकै कारणले पार्टी फुट्यो।
होइन पछिल्लो संवादमा।
र पछिल्लो नेकपा बन्दाखेरि पनि नेकपा एमालेको मूलधारमा रहिरहेर आफ्नो मत अभिव्यक्ति गरिरहेको भए हुन्थ्यो। केपी ओलीलाई कमजोर बनाउन चाहिँ माधव र वाम के अरे प्रचण्डलाई साथ दिनुभयो, उहाँ जता लाग्छ त्यतै बहुमत पुग्ने स्थिति बन्थ्यो। त्यति बेलै उहाँले धोका दिनुभयो। अनि त्यसपछि पार्टी फुटेको दोष नलागोस् भनेर छुट्टै एकता अभियान भनेर सञ्चालन गर्नुभयो र उहाँले निर्णय गर्न नसक्दाखेरि उहाँको अभिव्यक्तिका कारणले गर्दाखेरि कहिले माधव नेपाललाई नजिक देख्ने, कहिले प्रचण्डलाई नजिक देख्ने, कहिले केपी ओलीलाई नजिक देख्ने जुन खालको उहाँको यो द्वैत चरित्र थियो, द्वैत चरित्रले गर्दाखेरि पार्टीमा एकता गर्न चाहनेहरूले पनि विश्वास गर्न सकेनन्। तर हामीले सद्भावपूर्ण उहाँसँग सहकार्य गरेर जाने, सहकार्यबाट अगाडि बढ्ने, अहिले उहाँलाई सम्मानित ढङ्गले राख्ने ठाउँ पनि नभएको हामी छिट्टै भदौमै संविधान के अरे विधान महाधिवेशन गर्दैछौँ हो। विधान महाधिवेशन मार्फत चाहिँ उहाँलाई पनि उपयुक्त हुने सिट पनि तर्जुमा गर्न सकिन्छ। त्यहाँ त्यति बेलासम्म सहकार्य गरेर जाउँ भनेर त हामीले निर्णय गरेका छौँ, कहाँ अल्पत्र पारेका छौँ र उहाँको मूललाई मात्रै अल्पत्र पार्नुभएको, हामी वामदेवलाई अल्पत्र पार्दैनौँ।
हस्
तर उहाँ अल्पत्र नहुने गरी आफ्नो बाँकी जीवनलाई स्वच्छ ढङ्गले नेकपा एमाले अगाडि सारेको, मदन भण्डारीले अगाडि सारेको उहाँको शब्दमा जबज भनेको पृथ्वी मात्रै ब्रह्माण्डमै जबज कायम हुन्छ भन्ने मान्छेले जबजको सिद्धान्त हामीले बोकिरहेका छौँ भने त्यसमा सरक्क आएर चाहिँ काम गर्नुपर्छ उहाँले, त्यो उहाँको दायित्व र कर्तव्य हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।